वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण, म मुकुन्द नेपाल भक्तिश्री युटुब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। सज्जनहरू, यदि यस च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। सज्जनहरू, 2082 साल भदौको महिना 7 गते शनिबारको दिनमा विशेष गरी पिताको सम्मान गर्ने दिन हो। पितालाई सम्मान गर्ने, पितालाई प्रसन्न राख्ने र पिताजीबाट आशीर्वाद ग्रहण गर्ने पावन दिवसको यो पूर्व सन्ध्यामा यहाँहरूलाई विशेष जानकारी दिन चाहन्छु। भोलि कसरी सम्मान गर्ने, बुबाको_मुखहेर्ने दिनको महत्त्व के हो, पिता भनेको के हो, जसले यो संसारमा हामीलाई पाइला टेकाउनु भयो, जसले आफ्ना सारा दुःखहरूलाई चाहिँ बिर्सिदिएर सन्तानको सुखको निमित्त भनेर दिन रात नभनिकन खट्नुभयो, त्यस्ता पिताको सम्मान गर्ने दिन। यसको मतलब यो होइन कि भदौको कृष्ण औँसीको दिनमा मात्र पिताको सम्मान गरौँ भन्ने कुरा बिल्कुल नै होइन सज्जनवृन्द। किनकि पिताको माताको जति सेवा गरे पनि यो जुनीमा होइन 7 जन्ममा पनि तपाईँ हामीले ऋण तिर्न सक्दैनौँ। किनकि त्यो दुःख, त्यो कष्ट, त्यो मेहनत, सारा सङ्घर्ष, आफ्ना रहर इच्छा आकाङ्क्षाहरूलाई विश्राम दिएर केवल सन्तानको निमित्त भनेर दिन रात मेहनत गरेर बस्नुहुन्छ हाम्रा पूज्य पिताश्रीहरू। जसको पिताजी साथमा हुनुहुन्छ, जो भाग्यमानी हुनुहुन्छ, जसलाई पिताको आशीर्वाद सदा सर्वदा प्राप्त भइरहेको छ, उहाँहरूले जीवित हुनुहुने पितालाई विशेष मिष्टान्न परिकारहरू लगेर सम्मान गर्ने, नूतन वस्त्रद्वारा सम्मान गर्ने, पिताजीको चरणको स्पर्श गर्ने, पिताजीको चरणको रजलाई, चरणको पाद प्रक्षालन गर्ने र पिताजीबाट आशीर्वाद ग्रहण गर्ने। जसको पिताजी यो संसारमा हुनुहुन्न, टाढा बसेर यहाँहरूलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ, उहाँहरूको निमित्त गोकर्ण क्षेत्रमा, उत्तर वाहिनी क्षेत्रमा गएर श्राद्धादि कर्महरू गर्ने, पितालाई स्मरण गर्ने, त्रिवेणी धाममा गएर पितालाई स्मरण गर्ने, नुवाकोटको त्रिवेणी घाटमा गएर चाहिँ पिताहरूलाई चाहिँ विशेष गरी सम्मान गर्ने, पितालाई श्राद्धादि कर्महरूद्वारा सम्मान गर्ने, त्यो खालको एउटा परम्परा चलिआएको छ। सोही क्रममा यही भदौको 7 गतेको दिनमा पिताको मुख हेर्ने दिनको पावन अवसरमा यहाँहरूलाई जहाँ जहाँ हुनुहुन्छ, स्वदेश तथा विदेशमा हुनुहुन्छ, यहाँहरू सबैले यदि पिताको साथमा हुनुहुन्छ पिताजीको आशीर्वाद लिनुहोस्। पिताभन्दा टाढा हुनुहुन्छ भने पिताजीलाई कमसेकम टेक्निकल जमाना छ, टेक्नोलोजीले हामीलाई धेरै साथ दिइरहेको छ, पिताजीको शुभ आशीर्वाद लिनलाई नभुल्नुहोला। यदि पिताजी दिवंगत भइसक्नु भएको छ भने यहाँहरूले आफ्ना दिवंगत हुनुभएका पिताजीलाई विशेष सम्मान गर्ने, सम्झने, जल अञ्जली दिने, पिताजीलाई जल अञ्जली दिने, पिताजीलाई तर्पण गर्ने, पिताजीको नाममा तर्पण दिने। किनकि पितालाई प्रसन्न राख्न सकेनौँ भने, कुललाई र पितृलाई हामीले सम्मान गर्न सकेनौँ भने सज्जनवृन्द, कहिल्यै पनि त्यो घरमा न लक्ष्मीको वास रहन्छ, न सन्तानको सुख नै त्यो घरमा रहन्छ। सन्तान पिता भनेको यस्तो चिज हो, पिता धर्म, पिता स्वर्ग, पिता हि परमोतप, पितरी पितृमापन्नै सर्वा प्रियन्ति देवता। किनकि पिता नै धर्म हो, पिता नै स्वर्ग हो। जुन घरमा पिताजी प्रसन्न रहनुहुन्छ त्यो घरमा भगवान पनि प्रसन्न रहनुहुन्छ। यस्तो पावन दिवस छ। यही दिवसमा टाढा अन्मेर गएकी, अन्माएर पठाएकी आफ्नै पुत्री चेली पनि पिताको दर्शनको निमित्त भनेर माइत आउने चलन छ। भोलि कैयौँ चेलीबेटीहरू आफ्नो माइतमा गएर पिताहरूलाई, पिताको सम्मान गर्ने, पिताको दर्शन गर्ने यो परम्परा आजदेखि होइन, सदियौँदेखि चलिआएको छ। वैदिक मान्यता यस्तो विछट्ट आनन्ददायक परम्परा छ हाम्रो। पूर्वीय दर्शन यति आनन्ददायक छ, यहाँ कोही पनि पराई छैन। हरेकले हरेक चिजलाई ढुङ्गा ढुङ्गामा देउता देख्दछौँ। हामी ढुङ्गामा भगवानको वास छ भन्ने भावले ढुङ्गालाई पूजा गरिरहेका हुन्छौँ, त्यहाँ पनि भगवानको वास देख्छौँ। तर यो संसारमा तपाईँ हामीलाई जन्म दिने यस्ता साक्षात देवता घरमा पिता माताको सम्मान गर्न छोडेर चार धाम गएर अर्थ छैन सज्जन वृन्द। तसर्थ घरमा रहनुहुने माता पिताको सत्सेवा गरौँ, सम्मान गरौँ, उहाँहरूको वचनलाई कहिल्यै पनि नकाटौँ, तब पिताको सम्मान हुन्छ। भोलिकै दिनमा कुशको विशेष महत्व रहेको दिन हो। कुशेऔंसी पनि भनेर बताइन्छ। तसर्थ त्यो दिनलाई यानि कि पिताको मुख हेर्ने दिनको विशेष यहाँहरूले सम्मानपूर्वक पितालाई विशेष इज्जतपूर्वक उहाँसँगबाट आशीर्वाद लिनुहोला र भोलिको दिनमा तसर्थ कुशको पनि यहाँहरूले आफ्नो हरेक सनातन धर्मावलम्बीहरूले घरमा पवित्र कुशलाई प्रवेश गराएर विशेष गरी पितृ कार्यमा चाहिँ प्रयोग गरिन्छ। कुशभित्र भगवानको साक्षात भगवानकै अंशको रूपमा हामीले तुलसीलाई, कुशलाई, पिपललाई, शालग्रामलाई लिने गर्दछौँ। तसर्थ कुशमा भगवानको वास हुन्छ, ब्रह्मा, विष्णु र महेश्वरको वास हुन्छ। यस्तो पावन दिवस नजिकमा आइरहेको छ। जहाँ जहाँबाट यहाँहरू हेर्दै हुनुहुन्छ, यो यहाँहरू सबैलाई जानकारी होस् कि हामी स्वदेशमा भए पनि विदेशमा भए पनि आफ्नो वैदिक परम्पराबाट कहिले पनि विमुख भएर रहनु हुँदैन। यहाँहरूले कुशेऔंसी तथा पिताको सम्मान गर्ने दिनलाई हर्षोल्लासका साथमा मनाउनुहोला। जसको साथमा पिताजी हुनुहुन्छ उहाँहरूको आशीर्वाद लिनुहोला। जसको साथमा पिताजी हुनुहुन्न, टाढाबाट आशीर्वाद दिइरहनु भएको हुन्छ, उहाँहरूलाई पनि सम्झेर पितालाई विशेष गरी चाहिँ पिताको नाममा सिधा अन्नदान गर्ने, पितृ श्राद्ध आदि कर्म गर्ने, तर्पण गर्ने, सो कार्यहरू गरेर आफ्ना पितृहरूलाई स्मरण गर्नको लागि यहाँहरू सबैलाई निवेदन गर्दै यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तै यस्तै भिडियो जानकारी प्राप्त गर्नको लागि यो युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म मुकुन्द नेपाल आज्ञा चाहन्छु। नमस्कार, नारायण।